नयाँ युवा साथीहरू आउनुभएको छ। भ्रष्टाचारका फाइलहरू बाँकी छन् नि, वाइट बडी बाँकी छ, एनसेल बाँकी छ, त्यो काण्डको छानबिन हुन्छ भन्ने म आशावादी।
मान्यज्यू, आज रवि लामिछाने र बालेन शाहसँग कुराकानी भयो तपाईँको?
भएन।
उहाँहरूले अपेक्षा गर्नुभएको कुरा पुरा गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध रहनुपर्छ।
If you have the finance minister.
No, I'm just I'm taking oath as a member of parliament today.
Could you tell us the priority of this government?
आज सबै बालेन शाह रवि लामिछाने छिट्टै निस्किनु भयो, हर्क साङपाङ मात्रै।
उहाँहरूको धेरै काम होला नि त। म चाहिँ आरामको मान्छे हो, बिस्तारै निस्केको।
प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागेको छ तपाईँलाई?
हजुर।
बताइदिनु, प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागिरहेको छ भोलिको जुन
स्टाइल भन्नाले
108वटा त्यो भन्ने सुन्नु भएको छ नि,
जुन तरिका फरक खालको छ नि त,
अहिलेसम्म नेपालमा नभएको।
ए खोइ, अब त्यो चाहिँ मलाई थाहा भएन।
लामा गुरुहरू ल्याउने, शङ्ख बजाउने
मलाई त्यो थाहा भएन, मलाई त्यो जानकारी भएन। अब जे शपथ गर्नु लिनुहुन्छ होला, त्यसमा त के छ।
यहाँको चाहिँ के कसरी भयो, मातृभाषामा भयो कि अथवा?
मैले हाम्रो जम्मा 7वटा हो, 7वटामा हामी 4वटा भाषामा लियौँ होइन। अब राईको भाषाबाट पनि भयो।
त्यही यहाँले राईको भाषाबाट लिनुभयो?
मैले चाहिँ यो नेपाली भाषामै लिएँ। म नेपाली हुँ भन्ने हिसाबले होइन, मैले साम्पाङ भाषामा लिन सक्थेँ, तर हाम्रो धेरै नै भेराइटी भइहाल्यो क्या। थोरै सिट आएको छ, साह्रै धेरै पनि गर्नु हुँदैन तामझाम भनेर।
हुन्छ, धन्यवाद।
नयाँ युवा साथीहरू आउनुभएको छ। भ्रष्टाचारका फाइलहरू बाँकी छन् नि, वाइट बडी बाँकी छ, एनसेल बाँकी छ, त्यो काण्डको छानबिन हुन्छ भन्ने म आशावादी। मुलुकलाई अब सुशासनको बाटोमा, दिदीको शासनमा अगाडि बढाउनका लागि जुन भूमिका हामीले खेल्नु पर्ने त्यो खेल्छौँ। धन्यवाद।
सरकारलाई साथ दिने आधारहरू के छन्? के के शर्तमा साथ दिन सक्नुहुन्छ सरकारलाई?
त्यो अब सरकार बनिसकेपछि हामीसँग सरकारले छलफल गर्छ।
आयोगको प्रतिवेदन सार्वजनिक भएको छ, यसमा के छ धारणा?
आयोगको प्रतिवेदन सार्वजनिक भएपछि दोषी उप कारवाही हुनुपर्छ, बस दोषी उप कारवाही हुनु पर्यो। कुनै पनि हालतमा दोषीले उन्मुक्ति पाउनु भएन, चाहे सत्तापक्षको हुन् चाहे प्रतिपक्षको हुन्।
92 जना प्रतिपक्ष मध्ये तपाईँलाई एउटा सशक्त आवाज, जनताका आवाज बोल्न सक्ने प्रतिपक्ष नेता भनेर हेरिएको छ। जिम्मेवारी, चुनौती, उत्सुकता के छ यो भूमिकालाई लिएर?
उहाँले यसरी सम्झिदिनु भयो र हेरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। तर अब कसरी खेल्छौँ त्यो भूमिका भोलिको संसदले हेर्ने कुरा।
सङ्ख्या निकै कम छ मान्यज्यू, 182 जनासँग भिड्नु पर्नेछ, आवाज उठाउनु पर्नेछ, कसरी सम्भव?
होइन, उहाँसँग भिड्नु पर्दैन, सुशासन र भ्रष्टाचारसँग भिड्ने, सुशासनलाई स्वागत गर्ने हो, भ्रष्टाचारका विरुद्धमा खडा हुने हो। सङ्ख्याले केही गर्दैन भन्ने कुरा अघिल्लो पटक 90 जना नेपाली काङ्ग्रेस सांसद हुनुहुन्थ्यो, त्यो मैले थाहा पाइसक्नु। संसदमा उठाउँदाखेरि पनि सम्बोधन हुँदैन थियो। यसपटकको संसदमा चाहिँ संसदमा उठाइसकेपछि सम्बोधन होस् भनेर हामी चाहेका छौँ।
जस्तो तपाईँले पहिला उठाएका विषयवस्तुहरू किन सम्बोधन भएनन् र अहिले के कारण अपेक्षा?
होइन, नयाँ नेतृत्व आएको छन् र नयाँ युवा साथीहरू आउनुभएको छ। त्यो कारणले गर्दाखेरि अहिले अब यो जस्तो भ्रष्टाचारका फाइलहरू बाँकी छन् नि, वाइट बडी बाँकी छ, एनसेल बाँकी छ, 4G, Melamchi, सुनकाण्ड, त्यो काण्डै काण्ड जो संसदमा मैले एक दिन फेरिस्त 33वटा काण्ड सुनाएको थिएँ, त्यो काण्डको छानबिन हुन्छ भन्ने म आशावादी छु।
जस्तो राजसभाको गेटमा पनि ती काण्डहरूको फोटो तपाईँले देख्नुभयो होला, यी काण्डहरू छानबिन हुनुपर्छ भनेर उहाँहरूले राख्नु भएको छ। त्यो उहाँहरूले जे अपेक्षा गर्नु भएको छ त्यो पुरा होला जस्तो लाग्छ?
आशा गरौँ, आशा गरौँ।
धेरै पटक नेपाली जनतासँग भनेकै कुरा हो, संसदमा हाम्रो सङ्ख्या भएन, प्रतिपक्षको रूपमा हामीले कुरा राख्यौँ, तर हामीले राखेका कुराहरू मुद्दामा मात्रै सीमित रहे। हामीले निर्णायक बिन्दुमा पुर्याउन हामीसँग सङ्ख्या पुगेन, सङ्ख्या चाहिँ पुर्याइदिनुहोस् है भनेर हामीले जनतासँग आह्वान गऱ्यौँ। त्यो अनुरूप उहाँहरूले मत पनि हाल्नुभयो। त्यस कारणले अब एकदमै धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कुरा पुरा गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध रहनुपर्छ। म त्यही माइन्डसेटमै छु। धन्यवाद।
चर्चा आइरहेको छ अहिले, के हो यो चाहिँ अलिकति?
अब आज त्यो विषय होइन, आज चाहिँ शपथ ग्रहणको हो, सान्दर्भिक विषयमा चर्चा गरौँ, पार्टीले छलफल गर्दैछ। अहिलेलाई मैले यति नै भने। धन्यवाद।
जुन प्रतिवेदन सार्वजनिक भयो त्यो कार्यान्वयन हुन्छ
अब त्यो बारेमा हामी एकैछिनमा कुरा गरौँला ल। अहिले अब
If you have the finance minister.
No, I'm just I'm taking oath as a member of parliament today.
Could you tell us the priority of this government? The priority of this government, sir.
Thank you. Good governance, economic reforms, quality infrastructure.
Thank you.
हेर्न सक्नुहुन्छ विदेशी पत्रकारको पनि राम्रोसित उहाँले उत्तर दिनुभएको छ। डाक्टर स्वर्णिम वाग्ले भावी अर्थमन्त्रीका दावेदार पनि हुनुहुन्छ। उत्साह, जिम्मेवारी कस्तो छ यति बेला मान्यज्यू?
दोस्रो पटक निर्वाचित सांसद हुन पाउँदा असाध्यै गौरवान्वित छौँ र भारी मतले हामीलाई चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन ऐतिहासिक जनादेश प्राप्त छ त्यसको लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीहरू र विदेशमा रहनुहुने नेपाली मूलका होइन दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो सौहार्दता समर्थन रह्यो। यसले हामीमाथि एउटा ठुलो जिम्मेवारी आएको छ, त्यसलाई न्याय गर्ने गरेर हामी अगाडि जान्छौँ। म आफै विजयी हुनमा चाहिँ तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु।
हामी देख्न सक्छौँ यति बेला यो संसद भवनमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। संसद भवनबाट यो अस्थायी संसद भवन बनाएर यति बेला यहाँबाट आज शपथ ग्रहण मात्र गराउने कार्यक्रम रहेको छ।
धन्यवाद। हजुर, सेम अनुभव छ जस्तो हामी अस्ति 8 सेप्टेम्बरको माइतीघर मण्डेलामा थियो, त्यही सेम अनुभव भइरहेछ, केही छैन चेन्जेस।
भनेको आवाज त्यस्तै मुखरित गर्नुहुन्छ तपाईँ भित्र गएर पनि?
100% दाजु, 100% हजुर।
अनि तपाईँको दल सत्तामा पनि छ, अब सदनमा पनि बाक्लो मात्रामा छ।
हजुर सत्तामा दल होइन, त्यो सबै सम्पूर्ण मलाई लागिरहेछ कि यो अब दुइटै काम हो हाम्रो, के सत्ता र प्रतिपक्ष दुइटै काम हो र हामी दुइटै गर्छौँ। यदि हाम्रो पार्टीले पनि खराब गर्यो भने हामी बोल्छौँ। हस्।
भोलि बालेन शाहले शपथ लिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, पुरै देश नै उत्साहित छ, पुरै देश नै खुसी छ।
अलि नयाँ तरिकाले
पुरुषोत्तमजी, तपाईँ अहिले देशको एउटा ठुलो जिम्मेवारी ठाउँमा पुग्नु भएको छ, तर तपाईँमाथि आरोप के लगाइरहेको छ भने देशको शिक्षा प्रणाली सुधार्न छोडेर इन्डिया गएर तपाईँले पढ्नुभयो। होइन, भन्नु न, त्यो खुलस्त कुरा हो। तपाईँ त्यहाँ गएर पढ्नुभयो।
म त्यहाँबाट ग्रेजुएट भएको हो, त्यो इन्टरेक्सन प्रोग्राममा गएको म त्यहाँ। अब यो पहिलेदेखि त्यो रेगुलर पढिरहेको म त्यहाँ होइन, त्यस्तो पनि केही छैन कि म त्यहाँ एडमिसन लिन गएको। यो न्युजमा भइरहेछ, कतिले लेखेको छ कि इन्डिया भारत भागे भनेर अझै टाइटल पढ्दै थिएँ म। त्यो हावाताली कुराहरू नगर्नुहोस् होइन, म पनि जर्नलिजम पढेको मान्छे हो र तपाईँहरूप्रति उत्तिकै सम्मान र विश्वास छ। मलाई पनि थाहा छ यो क्यामेरा र माइक बोकेर कस्तो गाह्रो हुन्छ त्यो बाटोमा हिँड्नु होइन। त्यो झुटो चाहिँ नफैलाउनुहोस् के, सही कुरा हो भने सही कुरा देखाउनुहोस्, गलत छ भने गलत देखाउनुहोस् र कसैको त्यो आत्मसम्मान र त्यो के हुन्छ तपाईँको चरित्रमा त्यस्तो कुराहरू नगर्नुहोस् के। हामीहरू त यो होप बोकेर आएको छु कि देश कसरी विकास हुन्छ भन्ने कुरा के। अब देश कसरी विकास हुन्छ हामी लागेको छौँ, यो तपाईँहरूको पनि काम हो त्यो सही कुरा देखाउनु देशमा। धेरैजनाले भन्छ युट्युबको मान्छेहरू यस्तो लेख्छ उस्तो लेख्छ, तर मैले कहिले पनि त्यसको विरुद्धमा गएन। किन भन्दाखेरि नि युट्युबले गर्दाखेरि यो देशमा यत्रो ठुलो परिवर्तन भएको जो मैले बुझिरहेको छु कि युट्युबले गर्दा हो कि परिवर्तन, त्यो ठुलो राष्ट्रिय च्यानलहरूले गर्दा होइन के, जुन म बुझिरहेको छु, जुन मेन स्ट्रिमको मिडियाहरू छ त्यसले होइन कि। तपाईँहरूले घचघचाइराख्नुपर्छ जसलाई
कस्तो अनुभूति भइरहेछ?
एकदम ठुलो एउटा जिम्मेवारी हाम्रोमा आइपरेको छ, एउटा ठुलो जिम्मेवारी छ, हामीले काम गर्नुपर्नेछ। यसरी नै ल्याएको छौँ। धेरै खुसी उल्लास भन्दा पनि यो एउटा जिम्मेवारी हो, जनताले ठुलो अपेक्षा साथ हामीलाई दिनुभएको छ, यसलाई पुरा गर्नलाई हामी तत्पर छौँ, त्यसै गरी नै हामी काम गर्छौँ। यति
तपाईँले दलले चाहिँ अझै योभन्दा ठुलो जिम्मेवारी दिने भन्ने कुरा आइरहेछ,
यसको विषयमा हाम्रो आज 4 बजे केन्द्रीय कमिटी बैठक छ। यो चाहिँ व्यक्तिले भन्दा पनि पार्टीले बोल्ने कुराहरू हुन्, त्यही भएर अब के हुन्छन्, कस्ता प्रक्रियाहरू हुन्छन्, मन्त्रीका कुराहरू होलान् होइन, यहाँ हजुरहरूका धेरै प्रश्न छन्, मलाई थाहा छ। त्यही भएर आज हाम्रो केन्द्रीय कमिटी बैठकपछि सबैजना साथीहरू आइदिनु होला, हामीले चाहिँ यो सबै हजुरका प्रश्नहरूको उत्तर त्यहीँबाट दिनेछौँ।
तपाईँले संसदमा बोलेको कुरा त पुग्छ नि, अब
के भन्नुहुन्छ?
सरकार पनि बोल्दैछ।
कानुनहरू निर्माणका लागि संशोधन गर्नुपर्ने कानुनहरू संशोधन गर्नका लागि, बनाउनु पर्ने कानुनहरू बनाउनका लागि हामीसँग सङ्ख्या छ। सोही अनुरूप एक एक जनमतको, एक एक मतको भरोसा र विश्वासलाई, त्यो विश्वासमा रहेर एक एक मतको सम्मान गर्दै काम गर्छु।
यो देश
होइन, तपाईँले हिजो बोलेको छ नि त, दुईटै पुगेको छैन त्यहाँ भनेको छ, दुईटै पुग्यो नि त, त्यसको बारेमा त काम घटाट होला नि।
प्रतिनिधि सभामा पुग्यो,
शपथ खाँदै गर्दा तपाईँले पहिलो कार्यकालमा
मान्यजी, संशोधनको कुरा गर्नु भने के के विषयहरू संशोधन गर्ने प्राथमिकता तोक्नु भएको छ यहाँले, के भन्नुहुन्छ?
मैले विशेष गरी कानुन निर्माणकोमा अथवा संशोधनहरू, हामीले राखेका संशोधनहरू सङ्ख्या नपुग्दा त्यत्तिकै रहन्थे, जायज संशोधनहरू पनि संशोधन हुँदैनथे, त्यसमा अब काम गर्छ।
तपाईँ मन्त्री हुने पक्का पक्की हो? कुन मन्त्रालय? कृषि मन्त्रालय।
अहिले केही पनि नबोल्नु।